हे राम हे राम हे राम गरे सोधानी।
ए गरे सोधानी, गरे सोधानी, गरे सोधानी,
हाँसी
मुखले गरिकन गरे सोधानी, हाँसी मुखले गरिकन गरे सोधानी।
राम हरि कठैभरि कैलाशपति भोलानाथ हे प्रभु, हाम्रो राज्य जान लाग्यो। इन्द्र महाराजको अमरावती हल्लिन लाग्यो। यो के कारणले हो रे भन्दा प्रभु गणेशको सम्पत्ति, गणेशले दिएको सम्पत्तिले शिवभट्ट ब्राह्मणले अचम्मै सम्पत्ति कमाएको हुनाले हल्लिएको भन्छन्। त्यसो भनिसकेपछि कैलाशपति भोलानाथ पनि भन्न लागे, यस कुरामा भन्छौ भनीदेखि नारायण धन्दै नमान।
ए आज तिमीले धन्दै नमान, धन्दै नमान, धन्दै नमान, यति कुरामा भन्छौ भने धन्दै नमान, यति कुरामा भन्छौ भने धन्दै नमान।
हरिकठैभरि इन्द्र महाराजका अमरावतीका सबैजना सर सर खर खर आफ्नै घर नारायण फर्के फरकै।
ए फर्के फरक, फर्के फरक, फर्के फरक,
सर
आफ्नै घर फर्के फरक, सर सर आफ्नै घर फर्के फरक।
राम हरिकठैभरि त्यसै बेला अवसरमा कैलाशपति भोलानाथ पनि इन्द्र महाराजको अमरावती कम्पायमान भएको थमाउन भनिकन कैलाशदेखि शिवभट्ट ब्राह्मणको वरुणपुरको नगरमा जान भनिकन नारायण झरे ओह्रालो।
ए कति झरे ओह्रालो, झरे ओह्रालो, झरे ओह्रालो,
हर्षै
गरिकन झरे ओह्रालो, हर्षै मन गरिकन झरे ओह्रालो।
हरिकठैभरि ओह्रालो झर्दै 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 कहाँ पुग्नुभयो भन्दा शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीको घरमा पुग्नुभयो। सानी नानी बालखा अक्षता केलाउँदै थिइन्। यसो हेरी ल्याउँदाखेरि जोगियालाई यसो हेरी ल्याउँदाखेरि ती सानी नानी बालखाले नारायण देखिन्छ लक्कै।
ए कतिजना देखिन्छ देखिन्छ देखिन्छ
यसो
हेरी ल्याउँदाखेरि देखिन्छ यसो हेरी ल्याउँदाखेरि देखिन्छ।
हरिकठैभरि गोमारानीले देखिसकेपछि ती कैलाशपति भोलानाथले पनि के गर्न गएका थिए भन्दा भिक्षा माग्न भनी गएका थिए। पटपट पटपट डमरू बजाई दाहिने हातले त्रिशूल समाई अलोक निरञ्जन भनेर भिक्षा माग्न थाले। ती सानी नानी बालखा बुबा मामालाई पूजा गर्नको लागि अक्षता केलाउँदै थिइन्। त्यसै बेला अवसरमा भन्न लागिन्, हे जोगी बाबा, हे जोगी बाबा, म अक्षता केलाउँदैछु, मेरो बिन्ती लाग्छ भनेदेखि नारायण एकछिन पर्खिनुहोस्।
ए आज पनि एकछिन पर्खिनु, एकछिन पर्खिनु, एकछिन पर्खिनु,
बिन्ती
मेरो लाग्छ भने एकछिन पर्खिनु, बिन्ती मेरो लाग्छ भने एकछिन पर्खिनु।
हरे राम हरि कठैभरि ती कैलाशपति भोलानाथ पनि सानी नानी बालखाले भनेको भरमा भिक्षा नलिकन एकछिन पर्खिन लागे।
हो महाराज।
सानी नानी बालखालाई पछि भन्न लागे, माग्न आउने जोगियालाई नारायण पर्खाइराखेर
ए त्यति बेला पर्खाइराखेर, पर्खाइराखेर,
धेरै म पर्खिन्न, एकछिन होइन दुई छिन होइन नारायण कति पर्खिनु।
ए आज मैले कति पर्खिनु, कति पर्खिनु, कति पर्खिनु,
एकछिन
होइन दुई दिन होइन कति पर्खिनु, एक दिन होइन दुई दिन होइन कति पर्खिनु।
नारायण हेरम हरि कठैभरि एकछिन होइन दुई छिन होइन कति पर्खिनु भनिसकेपछि ती सानी नानी पनि भिक्षा लिएर गइन् 84 सबै कुरो ठिक पारेर।
हजुर।
तर भन्न लागे, हे बालिके धेरै बेरसम्म पर्खाइराखे दिने भएदेखि ती तेरा बाबा मामालाई के लागेको अक्षता दे, नभए म यो भिक्षा लिन्न। यस्ता कुरा गरिसकेपछि यो अक्षता त कसै गरी पनि म दिन्न, आज मेरो सामुन्नेमा हे जोगी बाबे नारायण यी कुरै नगर।
ए आज तिमीले यी कुरा नगर, यी कुरा नगर, यी कुरा नगर, आज मेरो सामुन्नेमा यी कुरा नगर, आज मेरो सामुन्नेमा यी कुरा नगर।
यस्तो यस्तो कुरा जो जोगीले गरिसकेपछि भन्न लागि ती जोगी साह्रै रिसाएर यत्रो बेरसम्म पर्खाइस् पनि मैले भनेको भिक्षा दिन्नस् भनेदेखि शराब दिन्छु तँलाई म अब। भए राम हरे कठैभरि शराब दिन भनिकन नारायण भए तयारी।
ए त्यति बेला भए तयारी, भए तयारी, भए तयारी,
शराब
दिन भनिकन भए तयारी, शराब दिन भनिकन भए तयारी।
राम हरि कठैभरि तँलाई म अब पक्कै शराब दिन्छु, ती अक्षता दिन्न भनेर तैँले पनि पक्कै बाचा बाँधिस् भने म पनि तँलाई शराब दिन्छु। सुन बालिके, तँलाई शराब कस्तो दिन्छु भन्दा तँ 7 वर्षको हुँदा 70 वर्षको बुढासँग तेरो विवाह होस्,
पक्कै होस्
त्यही बुढो पनि चाँडै मरिजाओस्, तेरो बाबा महतारीले धन सम्पत्ति कमाएको पनि नष्ट होस्, तँलाई पनि नाना तरिकाको दुःख परोस् भन्दै भन्दै माग्न आउने जोगिया पनि पटपट डमरू बजाइ जमाजुको आवाजले शराब दिकन सरसर आफ्नै घर नारायण फर्के फरकै।
ए त्यसै बेला फर्के फरक, फर्के फरक, फर्के फरक,
सर
सर आफ्नै घर फर्के फरक, सर सर आफ्नै घर फर्के फरक।
कठैभरि अब सबैजनालाई बित्यो भोग्यो भन्छन्, धेरै बेर भयो भन्छन्। अब मैले यो भजनबाट दसैँ औँली जोडिकन भगवान परमात्मा परमेश्वरी वैकुण्ठका विष्णुजीलाई नारायण बिदा मागे है।
ए आज मैले बिदा मागे, बिदा मागे, बिदा मागे,
दसैँ
औँली जोडिकन बिदा मागे, दसैँ औँली जोडिकन बिदा मागे।
कैलाशपति भोलेनाथ बाबा की, वैकुण्ठका विष्णु भगवान की, अयोध्याका राम लक्ष्मण की, विन्ध्यवासिनी भगवान की, पशुपतिनाथ की, 33 कोटी देवता की, भक्तवत्सल भगवान की,